टक्क ऐना पार्कको विशेषताहरू है। टक्क यो खाजा खाने ठाउँ, टक्क उता गएर फोटो काट्ने ठाउँ छ। हामी टक्क अब एकछिन यहाँ पुग्छौँ अनि हामी फेरि फर्किन्छौँ। अहिले चाहिँ ऐना पार्कमा त्यति के अरे झर्ना छैन, पानी छैन त्यति, त्यही भएर यति मात्रै हेर्ने, त्यति बेसी त केही छैन अहिले, बर्खा मात्र हो। यस्तै टक्क बिरातीहरू। मर्निङ गाइस, अहिले चाहिँ हामी टक्क भर्खर पुगेछौँ है, टक्क भर्खर। अब यहाँ ऐना पार्कबाट पोखरा दुलैगौँडा हुँदै सफा जान्छौँ। म सब तपाईँलाई देखाउँदैछु टक्क सानो सानो भएको भर्ना है। एभ्रीबडी गाइसहरू, हामी चाहिँ टक्क यहाँ ऐना पार्कको झर्ना आउँदैछौँ गाइसहरू। तर अब यहाँको भित्रको दृश्यहरू म तपाईँलाई देखाउँछु, पहिला कस्तो थियो अहिले कस्तो भएको छ है। टक्क देख्न सक्नुहुन्छ यी यहाँ टक्क सरर। गाइसहरू लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। My YouTube च्यानलमा रेस्टरुम टक्क लाएर यहाँ छ होइन। टक्क हामी अब एकछिन माथिको भ्यू पनि देखाउँछु है एकछिन। टक्क यो चाहिँ यहाँभित्रको रेस्टुरेन्ट, अनि टक्क यो हात्ती हेर्न सक्नुहुन्छ। टक्क लाएर यहाँको रमणीय दृश्यहरू है। टक्क यस्तै यस्तै भिडियो हेर्नलाई लाइक र सब्सक्राइब गर्नुहोला है। आएर अब हामी चाहिँ टक्क माथि ठुलो झर्ना पुग्न लाग्यौँ है। अब यहाँभित्रको कुदिएको दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ टक्क सरर जाँदैछौँ। यहाँ कुदिएको दृश्यहरू तपाईँहरूलाई देखाउँछु है। टक्क यो पहाडमा हेर्नुहोस् त गाइड्सहरू, यहाँ आर्ट देख्न सक्नुहुन्छ। टक्क यहाँ भित्तामा आमा र छोराको फोटो, अनि माथि हात्ती, यहाँलाई बसेर हेर्ने ठाउँ दृश्य टक्क लाएर फाइनली गाइस हामी है यहाँ माथि आइपुगेछौँ। टक्क अहिले चाहिँ यहाँ टक्कै यस्तो रहेछ होइन। टक्क लाएर देख्न सक्नुहुन्छ। यहाँ बुद्धको मूर्ति पनि कुदिएको छ अहिले टक्क। पहिला यहाँ रङ गरिएको थिएन, अहिले टक्कै यहाँ बुद्धको मूर्ति रङ गरिएको छ। टक्कै राम्रो देख्न सक्नुहुन्छ गाइसहरू। यस्तै भिडियो हेर्नलाई लाइक र सब्सक्राइब गर्नु होला भन्न चाहन्छु गाइसहरू है। अब यस्तै यस्तै भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। टक्कमा कुदिएको चित्र देख्न सक्नुहुन्छ। टक्क लाएर यहाँ अहिले पिङ पनि बनाएको छ होइन। टक्क अनि यहाँ देख्न सक्नुहुन्छ। अब यो गाइसहरू टक्क यो चाहिँ ऐना पहाड भन्ने यो हेर्नुहोस्। टक्क बर्खामा चाहिँ यहाँ पानी यहाँसम्म आइपुग्छ। अहिले चाहिँ त्यति पानी छैन, सानै छ है। यो त्यहाँ कुदिएको दृश्य हेर्नुहोस्, हात्तीको सुँड त्यहाँबाट पानी आउँछ है। यहाँको मेन चिज भने यही हो ल। यहाँ टक्क मेन ठाउँ मेन चिज टक्क सरर। अब यस्तै यस्तै भिडियो हेर्नको लागि हामीलाई नबिर्सिनु होला है। अब यहाँ माथि कस्तो छ के छ भन्ने म थोरै माथि गएरै देखाउँछु है। खोला चाहिँ अहिले धेरै सानो छ, यो झरना चाहिँ धेरै सानो भएको छ अहिले चाहिँ। पहिला छाँगा यहाँसम्म आउँथ्यो भने अहिले छाँगा छैन, टक्क सानो छ छाँगा। ऊ कलकल बग्ने टक्क नजिक आएर खिचेको यो। अहिले खोला पनि सुनसान छ अहिले चाहिँ। बर्खामा यही खोला ए हुर्लेर आउँछ।
हेर्न सक्नुहुन्छ है, यहाँ खोजहरू छ। अन्त उहाँ माथिबाट आउने हो, टक्क लाएर त्यो चाहिँ उहाँ तलदेखि उहाँ तलबाट आएको हामी है। टक्कले यहाँ आइपुगेपछि छुट्टै रमाइलो छ है, छुट्टै संसार छ, छुट्टै रमाइलो छ। देख्न सक्नुहुन्छ यहाँ पनि टक्क। फाइनली गाइस हामी चाहिँ टक्क है अब फर्किसक्यौँ यहाँबाट। टक्कै देख्न सक्नुहुन्छ है, टक्कै यहाँको दृश्य है यस्तै हो। गाइसहरू हामी फाइनली बेगनास ताल आइपुगेको छौँ है। टक्क गाडी चाहिँ यहाँ छ होइन। अब टक्क लाएर अब तपाईँलाई यहाँको दृश्य, रमणीय दृश्य देखाउने छु। लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, हेर्नु होला है। ल गाइसहरू टक्क सरल हेर्नुहोस्, पोखराको दोस्रो ताल भनेको अब त्यही हो बेगनास ताल है। देख्न सक्नुहुन्छ उहाँ बेगनास ताल टक्क लाएर टक्क यहाँ देख्न सक्नुहुन्छ ताल। नेपालको तेस्रो नम्बरमा पर्ने ताल यही हो है। घुम्न आउनु होला, टक्क देख्न सक्नुहुन्छ टक्क लाएर हेर्नुहोस् रमणीय दृश्य। के अरे सेकेन्ड हो, अनि पहिला त रारा ताल हो। ताल घुम्न आउनु होला, टक्क देख्न सक्नुहुन्छ है। लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। टक्क लाएर हामी चाहिँ डुङ्गा चढ्दैछौँ, यी देख्न सक्नुहुन्छ है। अब यहाँ सरल बेगनास ताल पुग्नलाई चढ्दैछौँ। यहीँ बिचमा आफै डुङ्गा चलाएर आएको बिचल्ली परेको अवस्था गाइसहरू देख्न सक्नुहुन्छ। बिचल्ली थकी लागिहाल्यो, यस्तो के गर्ने, यस्तो हुन्छ। हो गाइसहरू टक्क अब बिचल्ली परिहाल्यौँ उहाँ बेगनास तालको। अब हामी फर्किँदैछौँ। This is the हामी डुङ्गाको मालिक चाहिँ हामी हो है। टक्क लाएर घुम्दैछौँ।